छोरा पेटमा 7 महिना छोडेर जानुभएको थियो। अनि माया चाहिँ आन्दै अनि दिइरहेको भएर चाहिँ मलाई यस्तो भएर रहेछ भन्ने कुरा मैले बल्ल थाहा पाएँ, किनभने उहाँले बिहे गर्नुभएको छन्। यसरी भाँडा माझिरहेको थिएँ, उहाँले एक्कासी आएर मलाई पन्चरमा हान्नुभयो। हान्दाखेरि म बेहोस अवस्थामा पुगेछ। मैले सागरीबाट 25,000 लोन लिएर चाहिँ मैले अनि रुपियाँहरू जम्मा गरेँ या नानीहरूलाई मैले पढाएँ। होटेल मात्रै नभइकन एउटा अनि बस पनि छ होइन, महिनामा आम्दानी हुन्छन् 1-1.5 लाखको।
नमस्कार, स्वागत छ यस कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन। आज हामीले कार्यक्रममा एकजना यस्तो व्यक्तित्वलाई निम्त्याएका छौँ जसले जीवनमा धेरै ठुलो सङ्घर्ष गरेर आजको स्थितिसम्म आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद हजुरलाई।
हामीले जसरी सुने जस्तो तपाईँले जीवनमा निकै धेरै सङ्घर्ष गरेर आजको यो स्थितिसम्म आइपुग्नु भएको छ। हाल के गर्दै हुनुहुन्छ तपाईँ?
म हाल अहिले म सानो व्यवसाय गर्दै बसिरहेको छु। त्यो भनौँ न होटेल, मेरो सानो खजाघर होटेल छ।
हजुर, अहिले आफ्नै व्यापार व्यवसायमा भिजिरहनु भएको छ तपाईँ।
हजुर।
तपाईँले तपाईँको वैवाहिक जीवन, तपाईँको अब भनौँ न पारिवारिक स्थिति के कस्तो छ, अलिकति छोटकरीमा बताइदिनुहोस् न।
मेरो पारिवारिक जीवन भन्नुपर्दा वास्तवमा होइन, अब सुरुमा राम्रै थिएँ, अनि लास्टमा हुँदै आउँदा मलाई धेरै ठक्करहरू आए, अनि परिवारबाट नि धेरै अनि मलाई दबाबहरू आए। अनि यसो सोच्दाखेरि अब मेरो के गल्ती छ भनेर मैले कति चोटि मान्छेहरू राखेर मैले ती कुराहरू केलाएर ल्याउँदाखेरि मेरो गल्तीहरू पनि केही निस्किएको अनि कसैले थाहा पाएन होइन। अनि हुँदै जाँदाखेरि अब वैवाहिक जीवन पनि लास्टमा के भयो भने, अनि हामी सुरुमा चाहिँ हामी माघी विवाह भयो, लास्टमा अनि हुँदै जाँदाखेरि दुईवटा नानीहरू भयो। त्यसपछि अनि के भयो त्यसमा अनि धेरै निकै हामी एक अर्काको माया प्रेमलाई चाहिँ अलि टाढा टाढा भएर चाहिँ लास्टमा हामी टुङ्गीमा पुग्यौँ।
ए, यसरी तपाईँको वैवाहिक जीवन अहिले तपाईँ श्रीमानसँग हुनुहुन्न त्यसो भए?
म अहिले छैन।
अनि तपाईँसँग तपाईँको बच्चाहरू पनि हुनुहुन्छ?
मेरो एउटा छोरी छ, एउटा छोरा छ।
के गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ उहाँहरू?
छोरी हाल अहिले 12को जाँच दिएर बसेछ, छोरा 8मा पढ्दैछ।
दिदी, तपाईँको जीवन सङ्घर्ष बारेमा हामीले अलिकति चर्चा त गऱ्यौँ होइन। एकजना एकल नारीलाई यो समाजमा बाँच्नलाई धेरै अप्ठ्यारो पर्ने गर्छ होइन, त्यो पनि बच्चा बच्चीसहित हुर्काउन एकदमै गाह्रो छ।
हजुर हजुर।
तपाईँको वैवाहिक जीवन, तपाईँको श्रीमान तपाईँसँग नभइसकेको अवस्थामा अब कुन कुन प्रक्रिया कसरी तपाईँ अगाडि बढ्नुभयो, गाह्रो हुन्छ सबैलाई थाहा छ। तपाईँसँग दुई दुईवटा आफ्नो सन्तान पनि छ जसलाई हुर्काउने बढाउने जिम्मेवारी पनि तपाईँसँग थियो। तपाईँले ती नानीहरूलाई हुर्काउन बढाउनको लागि के के सङ्घर्ष गर्नुभयो, कति दुःख पाउनुभयो, यसको बारेमा नै अलिकति चर्चा गरिदिनुहोस् न।
मैले यी नानीहरू हुर्काउनको लागि मलाई सुरुमा चाहिँ धेरै गाह्रो भएको थियो। अब यो नानीहरू म कसरी हुर्काउने, कसरी चाहिँ पढाइ लेखाइमा मैले खर्च पुऱ्याउन सक्ने भन्ने कुरामा मलाई धेरै दुःख लाग्थ्यो। अहिले बानी परेर होला सायद मलाई त खासै त्यस्तो दुःख लागेन। मैले यी नानीहरूको लागि सङ्घर्ष सुरुमा के गरेँ भने, अनि सुरुदेखि मैले अनि कुखुरा पालेँ, मैले तरकारी खेतीहरू गरेँ होइन। अनि के सोच्यो भने मलाई तरकारी खेती गर्नलाई पनि अलिकति बोक्न यसो काम गर्नमा अलिक गाह्रो नै हुँदो रहेछ। कुखुराको लागि नि अलि दाना पानीको लागि अलिक समस्या नै अनि भएको कारण मैले केही बरु म होटेल व्यवसाय गर्छु भनेर मेरो मनमा सोचाइ आएर चाहिँ मैले सागरीबाट 25,000 लोन लिएर चाहिँ मैले एउटा अनि दिदीको घरमा चाहिँ दुईवटा सटर लिएर एउटा अनि सटरमा चाहिँ होटेल, एउटा सटरमा चाहिँ मैले किराना पसल राखेँ। अनि त्यहाँबाट अनि मैले केही पैसाहरू अनि रुपियाँहरू जम्मा गरेँ या नानीहरूलाई मैले पढाएँ अनि उनीहरूको इच्छालाई पुरा गरेँ। तर मैले उनीहरूलाई राम्रोसँग इच्छालाई पुरा गर्न नसके तापनि हल्का फुल्का उनीहरूलाई अब नखाएर भए पनि उनीहरूलाई मैले अनि सिसा कापी कलम अनि यसो मागेको के अनि उनीहरूको समस्यालाई चाहिँ मैले पूर्ति गर्न सकेँ। अनि मेरो यो व्यवसाय मलाई कसैको आँट यसरी गर्नु यस्तो गरिदिन्छु भन्ने कुनै कसैको आँट भर भएर होइन, म आफ्नै हृदयदेखि चाहिँ यो गरेर चाहिँ म नानीहरूलाई पाल्छु भन्ने एउटा क्षमा सोचेर चाहिँ मैले यो काम गरेँ।
हाल तपाईँ काठमाडौँमै हुनुहुन्छ?
यो काठमाडौँ आउनुको कारण म यहाँ आएको चाहिँ म 2.5 वर्ष भएँ। अनि मेरो छोरी जब एसएलसी दिएँ, एसएलसी दिएपछि मलाई के लाग्यो भने अनि मैले पढ्न नपाएर मैले धेरै दुःख अनि पाएँ, मैले धेरै सङ्घर्ष गर्नु परेँ। त्यही कारणले छोरीले एसएलसी दिएपछि मलाई के सोच्यो भने मेरो छोरीले अब म ठुलो नर्सहरू डक्टरहरू पढाइदिन नसके तापनि म भेटनरी चाहिँ पढाइदिन्छु भन्ने मेरो मनमा लागेर त्यो विषय अनि त्रिशुलीमा मैले पढाउन खोजेको थिएँ। त्यो विषय पढाउने त्यो अनि कक्षा अथवा सिकाउने त्यो कसै पाएन। त्यस कारणले यो नानीलाई चाहिँ मैले एक वर्ष ऊ एक्लै राखेँ काठमाडौँमा। अनि मलाई अलि हुर्केको छोरीलाई अब एक्लै राख्नलाई मेरो मनले नमानेको कारण यो नानीहरू पढाउनको लागि चाहिँ म काठमाडौँमा आएर म बसेको। हाल म नानीहरू नै पढाउँछु, म यतै के व्यवसाय गर्छु भनेर चाहिँ मैले सानो एउटा सरल लिएर चाहिँ म होटेल व्यवसाय गर्छु।
तपाईँको सङ्घर्षको जुन कथाहरू सुन्दा निकै मार्मिक लाग्यो मलाई पनि। अनि तपाईँलाई कहिलेकाहीँ जस्तो आफूले गरेका पुराना ती सङ्घर्षका दिनहरू सम्झिँदाखेरि, ती चिजहरू सम्झिँदाखेरि कता कता अलिकति नरमाइलो फिल हुने वा अहिले आएर जे गरेँ मैले ठिकै गरेँ, अब अहिले दुईवटा छोराछोरी पनि हुर्किसकेका छन्, म खुसी छु भन्ने लाग्छ कि वा कता कता मलाई अब दुख्न त अवश्य मान्छेलाई दुख्छ होइन, ती कुराहरू कहिलेकाहीँ सम्झिनुहुन्छ तपाईँ?
त्यो दिनहरू सम्झिन्छ, किनभनेदेखि अहिले सम्झेर ल्यायो भने त्यो दिनहरूको त अहिले के होइन जस्तो लाग्छ, सम्झिन्छ मलाई। यस्तो चाहिँ मेरो भाग्यकै कारणले यस्तो भयो कि मलाई के कारणले चाहिँ मलाई यस्तो हुन पुग्यो, आखिर मैले के पापले चाहिँ मलाई यही दुःखहरू भोग्नु पर्यो भन्ने जस्तो मेरो सोच छन्। तर जुन दिनहरूमा चाहिँ मलाई धेरै सङ्कष्ट थियो, अहिले चाहिँ मलाई के लाग्छ भने त्यो पहाड गरेर अलिक बानी परेर होला, खासै त्यस्तो दुःख अनि चाहिँ लागेन। जे होस् मलाई खुसी नै छ, मैले गरेका कामहरू सबै सफलता भएको छ होइन। कमाइहरूमा नि अनि धेरै नै अलि आफूले सोचेर गरेको कामहरूमा पनि मलाई आम्दानी एकदम राम्रो नै भइरहेछ होइन। नानीहरू पनि एकदम पढाइमा चाहिँ आफूले सोचेभन्दा बढी एकदम पढाइ लेखाइमा चाहिँ अनि राम्रो नै भइरहेछ, अनि पढिरह सोचे जस्तै भइरहेछ, एकदम खुसी नै छ पहिलाभन्दा।
तपाईँको वैवाहिक जीवन सङ्घर्ष, वैवाहिक जीवन टुङ्गिएको कुरा त गर्नुभयो होइन, हाल तपाईँको श्रीमान कहाँ हुनुहुन्छ त?
त्यो मलाई थाहा भएन होइन, कहाँ छ भन्ने कुरा अब सुन्न चाहिँ सुनेको छ, ओखलढुङ्गातिर यता कतातिर अब कोठा लिएर बसेछ अरे, यता मेडिकल कलेजतिर भन्ने कुरा सुन्छ होइन, त्यो मलाई थाहा छैनन्। अनि जुन दिनहरू अब कहिलेकाहीँ उता म त्रिशुली हुँदा चाहिँ कहिलेकाहीँ घरमा आउने काठमाडौँ जाने त्यस्तो देखिरहेको थियो। अहिले हाललाई चाहिँ मलाई थाहा छैन।
तपाईँको यो वैवाहिक जीवन जस्तो पूर्ण रूपमा हामी अलग भयौँ भन्ने किसिमको चाहिँ कहिलेदेखि भएको हो, यो कति वर्ष भयो?
यो अलग भएको कुरा भन्नुपर्दा मेरो छोराले अब 13 वर्ष थाले होइन। अनि छोरा खास भन्नुपर्दा छोरा जन्मेदेखि भने नि हुन्छन्। उहाँले छोरा मेरो मलाई छोरा पेटमा 7 महिना छोडेर जानुभएको थियो। अनि त्यहाँबाट हाम्रो माया अलिक टाढा हुँदै गयो। त्यहाँबाट उहाँले त्यति हामीलाई के खाइरह्यो के भइरह्यो अनि घरमा वास्ता व्यस्ता त्यति अनि गर्नु भएन। म अनि फोन गर्नुहुन्छ, चिठी लेख्नुहुन्छ, उही बेला महिनामा एकचोटि चाहिँ सम्झिनुहुन्थ्यो। यसो खर्चहरूको केही त्यस्तो अनि समस्याबारे कुरा गर्न थाल्यो भने म आएपछि समस्या समाधान गर्छु, केही चिन्ता पिर नलिनु भन्ने चाहिँ बारेमा चाहिँ उहाँले गर्नुहुन्थ्यो। तर ठिकै छन् भनेर मैले विश्वास गरेको थिएँ। लास्टमा त्यस्तै अनि टाढा टाढा हुँदै गएर अनि छोराले जब कति 5-6 वर्ष अनि पुगेपछि हाम्रो यो वैवाहिक जीवन चाहिँ अनि टुङ्गिन पुग्यो, छोरा 6 वर्ष पुगेपछि।
हाल तपाईँको श्रीमानसँग तपाईँको कुनै पनि किसिमको कन्ट्याक्ट हुने, सम्बन्ध हुने त्यस्तो केही छ कि उहाँले कल अझै पनि फोन गर्ने जस्तो केही छ कि अहिले पूर्णतया तपाईँहरू छुटिसक्नुभयो भने मतलब पूर्णतया बन्द नै छ तपाईँहरूको व्यवहार सम्बन्धहरू?
यो हाल के छ भनेदेखि हाम्रो वैवाहिक जीवनमा चाहिँ छुट्टी नै सक्यो, फोनै नै हुन्छ। 7-8 वर्ष भइसक्यो उहाँको मैले देखेको छैन होइन। उहाँले फोन नै गर्नुभएको छैन, मैले नि फोन गरेको छैन। खास हामी त भन्नुपर्दा उहाँ विदेशमा जानुभएको थियो। मैले होइन, मेरो बुवाले दिएको 1 लाख 1 तोला 1.5 तोला सुन थियो। अनि त्यतिखेर म छोरा जन्मे वर्ष मलाई सासू ससुराले पनि छुट्टै अंश छुट्याएर चाहिँ एउटा यसो धनसरमा राखिदियो होइन। राखिदिँदाखेरि अनि धेरै समस्याहरू आयो। मैले अनि आउँदाखेरि अब यहाँको कमाइले केही नै हुँदैन। अब केटा मान्छे हो, विदेश गएर एकचोटि गएर अनि कमाएर केही हुन्छ कि भनेर चाहिँ अनि मैले सल्लाह दिएँ उहाँलाई।
सल्लाह दिँदाखेरि अब चाहिँ त्यतिखेर अनि कतारमा 85,000 पैसा तिर्न पनि गाह्रो भयो। गाह्रो हुँदाखेरि पैसा खोज्दा कहीँ नपाउँदाखेरि मैले आफ्नो बुवा आमाले दिएको त्यो सुन मलाई बिहेको बेला बुवाले लगाइदिनु भएको थियो रिङ, त्यो गलेर मैले विदेशमा पठाइदिएँ। त्यहाँबाट अलि टाढा हुँदै गयो, टाढा हुँदै गयो। तर अनि मलाई विदेशबाट मेरो सुन त्यो जे मलाई भनेको थियो, भन्नुभएको थियो उहाँले पहिला, तेरो म पहिलो कमाइ तेरो सुन म फिर्ता गर्छु, तेरो नि बुवा आमाले दिएको भन्नुभएको थियो। अनि लास्टमा माग्दा तेरो र मेरो एउटै हो भने किन माग्नु पर्यो, किन अनि चाहियो र म जुन बेला आउँछ त्यतिखेर दिन्छु भन्नुभएको थियो। अनि मैले त्यस्तो सङ्घर्ष गर्दा गर्दै मैले एउटा घर पनि घर बस्ने स्थिति नै थिएन, एउटा धन्सरमा राखेको थियो। अनि के अनि पानी धेरै आयो नि भत्किएर मर्ला भन्ने एउटा डर थियो। अनि लास्टमा मलाई धेरै समस्या आएर मैले घर बनाउनु पर्ने बाध्यता आयो। मैले घर बनायो। घर बनाउने बेला मैले भनेदेखि उहाँलाई सल्लाह गरेको थिएँ, घर बनाउनु पऱ्यो जसरी भने किन अहिले हातले घर बनाउने, अब पछि हामी कहाँ बनाउनुपर्छ हामी ठेगान हुँदैन, किन घर बनाउनु। उहाँ घरमा बस्नु हुँदैन थियो, मलाई एकदम डर लाग्थ्यो त्यो घरमा बस्दा। अनि मैले उहाँले कुरो नसुनिकन मैले घर बनाएँ, एक तले त्यो ढुङ्गा माटोको घर बनायो। अनि घर बनाउँदाखेरि मेरो बुवा आमाले एउटा काठहरू अनि त्यो यस्तो के डलिङहरू के के भन्छ नि त, त्यो चाहिँ बुवा र भैयाले लिएर बुवा आमाले बनाइदिनु भयो। मैले खर्च गरेँ अनि 3 लाख जति मैले नै खर्च गरेँ। त्यो ज्यामी त्यो लेबरहरूलाई दिएँ होइन, गाह्रो लाउनेदेखि हरेक काम गर्ने मान्छेलाई मैले 3 लाख जति खर्च गरेँ। त्यो पैसा नै अनि मैले के गरेँ भने भाइसँग 1 लाख साबर गरेको थिएँ। 1 लाख साबर गर्दाखेरि म उहाँलाई भने मैले भाइसँग 1 लाख साबर गरेको छु, यो फिर्ता दिनुपर्छ भन्दाखेरि तैँले गरेको ऋण त आफै तिर, म सक्दिनँ भन्नुभयो। मैले खाएको होइन नि त, मैले घर बनाएको हो नि त, यो घर पनि तपाईँ र मेरो त हो नि, कसैको होइन। मैले त्यस सल्लाह गर्दाखेरि ऋण तिर्दैन भन्नुभयो। अनि त्यहीँबाट नै अलि झगडा भएर अलिक टाढा टाढा हुनु पुग्यो। अनि घर बनाएर मैले त्यहाँ उहाँले जे सुखी होस्, उहाँकै जग्गामा मैले घर बनाएको छ, उहाँको घरमा बसेको छु मैले होइन, घर धानेर सबै कुरा गरेर मैले बसेको छु। अनि लास्टमा अनि उहाँ आउनुभयो। आउँदाखेरि अनि किन बनाउनु पर्यो यो घर, अनि को बस्नलाई बनाऊ, घरमा नि बस्नुहुन्न थियो, आफ्नै बुवा आमासँग बस्नुहुन्थ्यो। अनि आमा हामी यसो खाना बच्चाहरूले खाना खान बोलाउँदाखेरि अनि म खाना आउँछु भन्नुहुन्थ्यो, आउनुहुन्न, अनि उहीँ बस्नुहुन्थ्यो। त्यहीँबाट टाढा टाढा कहिले काठमाडौँ कहिले केहीबाट जानुहुन्थ्यो। अनि घर बनाउँदाखेरि त्यो घर पछि लास्टमा भूकम्प आएर भत्कियो।
दिदी, तपाईँले सङ्घर्ष धेरै गर्नुभयो होइन, तपाईँले जीवनमा एकल भएर पनि धेरै सङ्घर्ष गरेर आउनुभयो।
हजुर हजुर।
अनि अब श्रीमानको बारेमा त्यति थाहा छैन भन्नुहुन्छ होइन, तपाईँको श्रीमानले चाहिँ के बिहे गरेर बसेको त्यस्तो केही थाहा छ कि अथवा तपाईँलाई खासै केही पनि थाहा छैन उहाँको बारेमा?
उहाँले बिहे गरिसक्नुभयो, बिहे गरिसक्नुभयो उहाँले।
बिहे गरिसक्यो।
मलाईसँग चाहिँ उहाँ विदेशमा हुँदा नै अनि धेरै कुराहरूमा सँग थियो उहाँको। अनि छुट्टीमा एक महिना छुट्टी आउनुहुन्थ्यो, अनि फोनमा कल आउने मेसेजहरू यस्तो डायरीहरूमा अनि त्यो आफ्नो त्यो जीवनकथाहरू लेखेको चाहिँ मैले भेटेको थिएँ, फोटोहरू भेटेको थिएँ। तर त्यो कुराहरू समाजमा भन्दाखेरि समाजको मान्छेहरूले यस्तो सोझो मान्छेले कहाँ हुन्छ भन्ने एउटा नपत्याउने स्थितिमा थियो। अनि लास्ट हुँदै हुँदै अनि धेरै कुराहरूमा मैले सँग लिएँ होइन, तर मान्छे घरमा ल्याएनन्। आखिर उतै उहाँहरूको अब माया प्रेम के के बस्यो मलाई थाहा भएन। नाम चाहिँ गीता नेपाली भन्ने मैले भेटेको थियो। मैले कुरा नि गरेको थियो, यो फोटो कसको के भने मेरो साथीभाइको दिदीको बहिनीको भन्नुहुन्थ्यो उहाँले। तर मैले त्यो कुरामा विश्वास गरिनँ, किनभने आफ्नो आँखाले देखेको छैन, हुनसक्छ अब साथीभाइ कुनै हुनसक्छ भनेर मैले विश्वास गरेन। तर त्यो छुट्टै कुरा भने। तर मलाई उहाँले त्यति माया मप्रति त्यति माया नगरेको कारणले चाहिँ अन्धै माया भएर चाहिँ दिएर चाहिँ मसँग अलिक माया कम भयो हो कि भन्ने महसुस पनि भयो। धेरै कुराहरू खेलाएर बसेँ मैले होइन, धेरै कुराहरूमा खेलाएर रोएर पनि बसेँ। अनि बस्दाखेरि अनि मैले त्यस्तै हुँदा हुँदै अनि के भयो भने अनि लास्ट लास्टमा हाम्रो फोन हुन्थ्यो होइन, उहाँसँग फोनमा कुरा हुन्थ्यो। फोनमा बोल्दाखेरि उहाँले के भन्नुहुन्थ्यो, उहाँसँग झगडा हुन्थ्यो। किनभने झगडा कसरी हुन्थ्यो भने मैले भनेको कुरा उहाँ चित्त नबुझ्ने, उहाँले भनेको कुरा मैले चित्त नबुझ्ने, त्यो भएको थियो। सुरु सुरुमा उहाँले जे भने नि म विदेशको मान्छेले किन मन दुखाउनु, धेरै तनाव टर्चर दिनु भनेर चाहिँ म अलि राम्रै कुरा बोल्थ्यो। अनि उहाँले जे भए पनि अनि लास्ट लास्टमा चाहिँ अनि त्यही हुन पुग्यो कि मैले भने अनि म सक्दिनँ घर धान्नलाई होइन, पानीको पैसा, बत्तीको पैसा, हरेक कुराको पैसा तिर्नुपर्छ, खेती कमी गर्न नि पैसा धेरै खर्च चाहिन्छ, मैले सकेन, ल के गर्ने हो तपाईँ आउनु गर्नु भन्दाखेरि अनि सकेन भने भोटेला तल्चा लाऊ अनि जाऊ भन्नुहुन्थ्यो उहाँले है। अनि यो कारण चाहिँ मलाई किन भन्नु पऱ्यो यसरी, मेरो के गल्ती छ भनेर चाहिँ फोनमा हुन्थ्यो। अनि लास्टमा अनि के कारणले चाहिँ त्यो भएको रहेछ भन्ने कुरा यसो विचार गर्दाखेरि चाहिँ अनि उहाँको आमाले नि अलिकति अब त्यस्तै अब म काम धेरै गर्थ्यो उहाँहरूसँग, उहाँहरूभन्दा अलिकति अगाडि सिताउनु पर्ने पुग्नुपर्ने मान्छे म अलिकति थियो। अनि मैले अलिक काम यसले छुट्टिएर राखेर भने यसले गरेर खान सक्ने भयो भन्ने डाला हो कि केला हो, मलाई त्यो कुरा थाहा भएन। म अब छुट्टिएर राख्दा उहाँले मलाई धेरै समस्या आयो। मैले कुखुरा पाल्थ्यो, बाख्रा पाल्थ्यो, अनि भैँसी पाल्थ्यो, भैँसी पालेर म दुध पनि बेच्थ्यो। अनि बारीमा म अदुवा फलाउँथ्यो, अनि खुर्सानी फलाउँथ्यो। अनि मैले त्यो पैसाले चाहिँ म बच्चाहरू पढाउँथ्यो। अनि यसो छरछिमेकीले भन्थ्यो बुढोले नि कमाउने, बुढीले नि कमाउने, बुढोको पैसा कहाँ राख्छ भन्नुहुन्थ्यो। तर म आफ्नो मनमा त एक रुपियाँ पैसा आफ्नो हात परेको छैन। अनि मैले नगरी म बच्चाहरूले कसरी चित्त बुझाउने, मैले जन्म दियो माया लाग्छ त्यस्तो लाग्थ्यो मनमा चाहिँ होइन। अर्काले त्यसो भनेपछि कसरी म मनको कुरा कसैले खोल्दैन थियो, अनि कसैको कुरा नि काट्दैन म होइन। अनि सुन्दाखेरि चाहिँ म अर्को कुराहरू गरे सुनेपछि म त्यतिकै चुप लागेर बस्थ्यो। म जुन ठाउँमा बोल्नुपर्ने ठाउँमा मात्रै कुरा बोल्थ्यो। अनि हुँदाखेरि अनि उहाँले अलिकति डाला के हो, सासू ससुराले, सासूले पनि, मेरो ससुरा चाहिँ एउटा देउता जस्तो छ होइन, उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ, कसैले केही भन्दैन। सासूले यो काम गर त्यो काम गर भनेपछि मात्रै उहाँ गर्नुहुन्थ्यो। अनि सासू चाहिँ अलिकति अनि पछाडि अलिकति कुरा काट्ने कुरा लाउने खाले जस्तो थियो। अनि मसँग नि त्यति राम्रोसँग बोल्नु हुँदैन थियो उहाँ। अनि उहाँले नि अलिकति के के कुरा लगाइदिनु भयो रहेछन्। अनि त्यो हुँदै अनि टाढो भयो लास्टमा चाहिँ। अनि के भयो, अनि हामी भनाभन हानाहान भयो होइन। हानाहान भन्नु हुँदाखेरि अनि मैले के भनेँ भने उहाँ आउनुभयो, म घरमा एकदम बिरामी, सिकिस्त बिरामी थियो, म एकदम टाइगर भएर म सुतिरहेको थिएँ। मलाई अनि त्यतिखेर अब पैसा भयो भने मेरो हातमा पैसा थिएन एक रुपियाँ, म हस्पिटल जान्छु मलाई पैसा ल्याउन भन्दाखेरि अनि मैले पैसा ल्याएन। अनि मैले खातामा हालिदिएको छु, म भोलि झिकेर दिउँला, अहिले यति लिएर जाऊ हस्पिटलमा भनेर मलाई त्रिशुली जानु छ, 1000 पैसा दिनुभयो उहाँले मेरो हातमा, करकरे नोट 1000 दिनुभयो। मैले भने यति पैसाले म त्रिशुली गएर गाडी भाडा तिर्ने कि म औषधि लिने, मलाई यो पुग्दैन भन्दाखेरि पैसा मसँग एक रुपियाँ छैन, त्यति लैजाऊ, तिम्रो कमाइ के गर्यो रे, तिम्रो बाख्रा पाले पैसा के गर्यो, तिम्रो भैँसी पाले पैसा के गर्यो, तरकारी रोपे पैसा के गर्यो, अनि कुखुरा पालेको पैसा के गर्यो भने उहाँले हिसाब गर्न थाल्नुभयो। अनि मैले भने अनि त्यसो भए यस्तै प्रश्न गर्नुहुन्छ भने तपाईँ अब घर मैले गरे जस्तै मैले जिम्मेवारी तपाईँ निभाएर गर्नुहोस्, कतिको खर्च निस्किँदो रहेछ त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ भने त्यसपछि डिस्कस भएको थियो। अनि भन्दाखेरि अनि के म पहिलादेखि घरमा बसेर म पनि तैँले भन्दा बढी मैले पहिलादेखि सङ्घर्ष गरेँ मान्छे हो, तैँले सिकाउनुपर्छ, तैँले भन्नुपर्छ भन्दाखेरि मलाई रिस उठ्यो। ल भयो तपाईँको पैसा मलाई चाहिँदैन, म मरे मरिन्छ भनेर मैले त्यो पैसाले चाहिँ मलाई रिस उठ्यो। उहाँलाई के गरेँ भने यसो दोब्राएर दुईचोटि च्यातेँ, अनि फेरि दोब्राएर चार टुक्रा बनाएर चाहिँ उहाँको जिन्दगीभर अनि तपाईँको पसिना चाहिँ मैले खान नपरोस् या खाने पनि छैनन्, आजबाट तपाईँको पसिना मलाई चाहिएको पनि छैनन्, म बरु दुःख गरेर मागेर भए पनि खान्छु भनेर चाहिँ च्यातेर त्यो पैसा चाहिँ उहाँको निधारमा मैले टिका लगाइदिएँ। लगाइदिएँ, दुईवटा छोराछोरी पनि थिए, अनि लगाइदिएँ। अनि उहाँ चुप लागेर बस्नुभएको थियो। अनि मैले भने अबदेखि यसो त्यस्तै भन्छ कि म आफ्नो खुसीले व्यवसाय गर्छु, मलाई के लक्काधक्क बन्न पर्दैन, म सल्लाह गरेर गर्छु, म आफ्नो खुसीले व्यवसाय गर्छु, मैले छोराछोरी पाल्नुपर्छ, म हेर्नुपर्छन्, तपाईँको कुनै टेन्सन छैन, तपाईँ केटा मान्छे हो, अनि जहाँ पनि अब मभन्दा अलि राम्री दरिलो अनि पैसावाले पनि पाउलान्, म कुनै अब छैन, म त अब दुईवटा छोराछोरी पाइसक्यो, अब मलाई धेरै अप्ठ्यारो छ, नानीहरू हुर्काउन मलाई धेरै टेन्सन छ, म काम गर्छु, म आफ्नो पसिना चुहेर काम गर्छु, म विदेश पनि जाँदैन, कहीँ अर्कोको ज्यामी काम पनि गर्दैन, म आफै अनि ऋण गर्छु, लगानी गर्छु, म व्यवसाय गर्छु भनेर चाहिँ मैले व्यवसाय गरेको थिएँ। अनि गर्दाखेरि मलाई जुन अनि मैले मेरो पसल मैले त्यो भने अघि नै भने मैले त्यो पसलको बारेमा, पसलमा आएर मलाई के भन्यो भने उहाँ घरमा नि बस्नु हुँदैन थियो, कतै त्रिशुलीतिर कहिले कर्मनतिर कता कता जानुहुन्थ्यो, मलाई कहाँ बस्छ भन्ने त्यो ठेगान पनि हुँदैन थियो। अनि नानीहरूको फिस तिर्न जाऊ अनि खर्च चाहियो भन्दाखेरि मैले जन्मेको नानी होइन तैँले जन्मेको नानी भन्नुहुन्थ्यो उहाँले, समाजको अगाडि नै भन्नु हुँदैन थियो। अनि म सम्बन्धी चाहिँ उहाँले त्यही कुराहरू राख्नुभएको थियो। मलाई कस्तो मन दुख्यो भने मैले मात्रै पाए भए म अब ठिकै छ, मैले पाएँ, म गल्ती भयो, म पाल्छु मेरो नानीहरू भनेर चाहिँ मैले मनमा सम्झेर चाहिँ म दुःख गर्न थालेँ। एक दिन मलाई के लाग्यो, के गर्नुभयो भने उहाँले अनि आफ्नो गाउँघरका साथीभाइहरू लिएर अनि कता कता आफ्नो छरछिमेकी दाजुभाइहरू लिएर चाहिँ म बिहान ठिक्क 7:30, ठिक्क 7 बजी यसरी भाँडा माझिरहेको थिएँ। उहाँले एक्कासी आएर मलाई पन्चरमा हान्नुभयो। हान्दाखेरि म बेहोस अवस्थामा पुगेछ। त्यतिखेर मेरो छोराछोरी नि थियो। छोरीले भेटेर मम्मी के गयो, के भयो भने एक गाग्री पानी खाप्टाइदिएछ मेरो अनि तालुमा। अनि खाप्टाएर नि म बेहोस होसमा आएन। सबै मान्छे अनि कति 100 जना जति मान्छे नै त्यहाँ थुपरेछ, मलाई थाहै भएन। अनि म त्यो घरबेटीले मलाई हस्पिटलमा पुऱ्याइदिएछ। पुऱ्याएर म हस्पिटलमा पुगेर होस आएँ। त्यसपछि अनि मेरो छोरीले मेरो भैयाहरूलाई खबर दिएछ, मम्मीलाई बाबाले यस्तो यस्तो गर्यो, यस्तो भयो भनेर खबर पुऱ्याइदिएछ। भैयाहरूले नै अनि यसो अनि आएर चाहिँ अनि उहाँले के कारणले भयो भने उहाँ भैयाहरू नै आइपुगे। आउँदाखेरि अनि यस्तो अन्याय अत्याचार चाहिँ किन गर्नु पर्यो, सल्लाहले गरे नै हुन्थ्यो भन्ने कुरा चाहिँ भए बुहारीले गरे। गर्दाखेरि गर्दै क्रममा अनि यो यस्तो केसहरू चाहिँ हामी उस्तै हेर्दैनन्, केही अब केसहरू चाहिँ हामी उस्तै हेर्न सक्दैन भने त्यो हस्पिटलहरूमा भनेछन् होइन। अब भन्दाखेरि अब पुलिस पनि आए, के गरे उहाँलाई समातेर अब जेलमा अनि हाल्दैछन्। अनि मलाई यादै भएन। अनि मलाई 3-4 घन्टापछि म होसमा आएर यसो सोच्दाखेरि उहाँलाई अनि पुलिसले समातेर लगेछन्। म हस्पिटलमा रहेछन्। एक रात एक दिन म हस्पिटलमा बसेर अनि बस्दाखेरि मलाई अनि बस्यो। अनि त्यसपछि म उता अब उहाँ जेलमा छ। अब जेलमा जाँदाखेरि धेरै दिन राख्नु हुँदैनन्, अब के कुरा हो त्यहाँ छलफल गर्न जानुपर्छन्, त्यो कुरा निष्कर्षमा ल्याउनु पर्छन् भन्ने बारेमा चाहिँ सबैले भने। मलाई पनि त्यहाँ अनि डिएसपी कार्यालयमा लगेँ। जाँदाखेरि उहाँ अब यसो हात घाँटी बाँधेर भित्र रहेछन्। अनि म नि गएँ। उहाँ सबैले भने मिल्नुपर्छ, के हो, के कारणले यस्तो भएको, कसको गल्ती हो, छोराछोरी यत्रो छ, अनि मिलेर बस, सबैले त्यही कुरा गर्थे। अनि मैले नि भने म सधैँभरि यसरी मर्नुपर्छ, मलाई 2-3 चोटिसम्म भएको थियो, त्यो लास्ट 3 चोटि हो। म यसरी मर्ने गरी म पिर्नु म बस्न सक्दिनँ, मलाई कोही पनि चाहिँदैन, मेरो छोराछोरी म जसरी नै पाल्छु भन्ने मैले त्यो कुरा राखेँ। राख्दाखेरि सबैले नि भने यस्तो अन्याय अत्याचार चाहिँ गर्नु हुँदैन भनेर पुलिसहरूले डिएसपी थियो अनि महिला पुलिसहरूले भन्नुभयो। अनि किन यस्तो गरे, महिलाको नि अधिकार छ, उसको नि जिउने अधिकार छ, उसको नि इच्छा होला, रहर होला, तपाईँले यसरी किन हाने, त्यत्रो मान्छे किन लानु पर्यो, आफ्नो बुढीलाई पिट्नलाई, आफ्नो सोच्ने हो नि त, आफ्नो सोच्ने पिट्नलाई त्यो जम्मा मान्छे किन त्यत्रो मान्छे जम्मा गर्नु पर्यो, तपाईँ यत्रो मान्छे जम्मा गरेर पिट्न के तपाईँ त्यहाँ मरेको मान्छे फाल्न लागि हो कि के भने त्यस्तो जवाफहरू गर्दाखेरि अनि उहाँले केही बोल्न सकेन। अनि छोराछोरी पनि रोयो। छोराछोरीले मेरो मम्मी यस्तै भयो भने मैले मम्मी हेर्न पाउँदैन, मम्मी रुन्छ मर्छ, म बरु अनि बाबासँग नि बस्दैन, मम्मीसँग नि बस्दैन, म कहीँ बस्दैन भने छोरी चिच्याउन थालेँ। अनि मैले भने चुप लागेर बस नानी, म जे गर्छु म गर्छु, अनि म तिमीलाई अब म पाल्छु, बाबाले नपाले भने मैले त्यस्तै कुराहरू राख्दाखेरि अनि सबैले मिल्नुपर्छ मिल्नुपर्छ भने। अनि भन्दाखेरि मलाई भाइ बुवाले नै के भन्यो भने सधैँभरि तिमीहरूको म हामी राम्री त हेर्न सक्दिनँ, के कहिले यस्तो नहुने गरी मिलेर बस्नु पऱ्यो कि छुट्टिनु पऱ्यो भन्ने कुराहरू भयो। अनि छोरीले के भने बाबाले जहिले नि यस्तो गर्छ हामीलाई, अब म यत्रो भइसक्यो, बाबाले मलाई एउटा रुमालको टुक्रा नि किनेर दिएन, छोरीलाई भनेर एउटा चक्लेट किनेर मैले दिएन, मम्मी बरु जे जस्तो भए नि मलाई एसएलसी पास गरिदिनु, पछि म तपाईँलाई पाल्छु हेर्छु भन्ने हेर्छु, अनि यो बाबासँग बरु छुटेर बसौँ मम्मी, हामी हाम्रो अंश जति पाउँछ त्यति छुटेर लिएर बसौँ न मम्मी भन्ने। अनि छोरीले त्यतिखेर छोरी कति वर्ष भएको थियो भने 10-12 वर्ष भएको थियो छोरीले। अनि त्यही कुरा राखेँ। राख्दाखेरि मलाई कस्तो लाग्यो भने ठिकै छ, आफूले जन्मे छोरी नै अहिले यस्तो छोरीले नि यस्तो आश दिन्छ भने म नि भोलि केही न केही नै हुन्छन्, अहिले जस्तो त भोलिसम्म आउँदा किन यस्तो त सधैँभरि नहोला भन्ने मलाई मनमा लाग्यो। मैले त्यहाँ अनि डिएसपी कार्यालयमा त्यतिकै राखेर चाहिँ मैले अनि मुद्दा अनि डिभोर्स र अनि अंश मुद्दा हालेँ अनि दिएँ अदालतमा। दिँदाखेरि उहाँलाई छुटेर उहाँ घर जानुभयो। अनि त्यसपछि त्यहीँबाट अनि 2 वर्षपछि हाम्रो डिभोर्स भयो। त्यहाँ उहाँले अनि 2 वर्षपछि डिभोर्स भयो। त्यो डिभोर्स हुनुभन्दा अगाडि अनि अदालतबाट नै मेरो गल्ती के छ भनेर उहाँलाई 2 महिनासम्म अनि मेरो गल्तीको बारेमा उहाँलाई समय दियो। मेरो गल्ती छ भने यति लिएर आऊ भनेर त्यो पनि ल्याउन सकेन। अनि के गर्ने भन्ने निष्कर्षमा ल्याऊ, अब परिवार पाल्ने कि यो परिवारलाई अनि फाल्ने, त्यो पनि निष्कर्ष ल्याऊ भनेर अदालतबाट उहाँलाई 2 महिना समय दियो। त्यो पनि निष्कर्षमा ल्याउन सकेन। मैले जुन दिन मुद्दा हालेँ त्यो दिन जुन दिन मुद्दा हालेँ त्यहाँबाट मैले उहाँको नाक मुख मैले देख्न पाएन। त्यस पछाडि अनि मैले मुद्दा हालेँ। मुद्दा हाल्दाखेरि अनि मुद्दा चाहिँ किन हाल्यो भनेदेखि मैले त्योभन्दा पहिला नि के कुराहरू सुनेको थिएँ कि जग्गा बेचेर चाहिँ आन्दै सार्ने बसै सार्ने के के जाने कुराहरू सुनेको थिएँ। उहाँले बोलेर नबोलेर मलाई थाहा भएन। उहाँको छिमेकीहरूले मलाई ती कुराहरू सुनेको कारणले अब भोलि मैले छोरा पालिरहेको छु, छोराले चाहिँ के अंश मसँग खोज्छ, मैले बुवाले बेचेर खाइदिएँ भने मैले अब देखाउन सक्दिनँ भन्ने बारेमा चाहिँ त्यही सोचेर चाहिँ मैले ती अंशको बारेमा चाहिँ अंश र अनि म यस्तो अब सधैँभरि अब यस्तो कुर्ने अब त्यस्तो अब माया प्रेमै छैन भनेदेखि उहाँसँग बस्ने मेरो कुनै अर्थ नै छैन भन्ने बारेमा चाहिँ मैले धेरै सोचेँ। अनि त्यही भएर मैले अंश र अनि डिभोर्सको बारेमा मैले मुद्दा हालेँ। 2 वर्ष पछाडि अनि त्यस्तै लड्दा लड्दै जाँदा अनि मुद्दाबाट हामीलाई फैसला दिए। अनि मैले जसरी मैले माग गरेँ त्यसरी नै हामीलाई अदालतबाट हामीलाई फैसला गरिदिए।
तपाईँको श्रीमानको नाम भन्न मिल्छ?
मेरो श्रीमानको नाम गणेश बहादुर तामाङ।
अनि दिदी, अघि नै तपाईँले भनिसक्नुभयो होइन, तपाईँको वैवाहिक जीवन सुरुमा एकदम राम्रो थियो, माया प्रेम थियो होइन।
हजुर
अब पछि गएर तपाईँको वैवाहिक जीवनमा अलिकति तिक्तता आउन थाल्यो होइन, अलिकति नमिल्ने कुराहरू हुन थाल्यो।
हजुर हजुर
अब यसमा तपाईँलाई चाहिँ अघि नै हुन त अलिकति तपाईँले भनिसक्नु भएको छ, तपाईँलाई के लाग्छ अब बुढाले नै अलिकति कस्तो भने अर्को केटीहरूसँग लागेर त्यो हिसाबले तपाईँप्रति अलिकति होइन दुर्व्यवहार गर्ने, अलिकति व्यवस्था गर्ने गरेको हो कि वा त्यसभित्र अन्य केही कारण थियो कि, अलिकति त्यसको बारेमा बताइदिनुहोस् न।
हजुर हजुर। त्यसको बारेमा म पनि बुझ्नै सकिनँ। मैले भने, मैले अघि नै भने, यदि मेरो गल्तीहरू केही छ भनेदेखि मलाई प्रस्ट्याइदिनु अथवा समाजको अगाडि प्रस्ट्याइदिनु भनेर समाजमा चाहिँ जोडेर भनिदिएँ। आखिर मैले बुझ्दाखेरि चाहिँ उहाँको अनि मनपर्ने अनि माया चाहिँ आन्दै अनि दिइरहेको भएर चाहिँ मलाई यस्तो भयो रहेछ भन्ने कुरा मैले बल्ल थाहा पाएँ। किनभने उहाँले बिहे गर्नुभएको छन्, उहाँ घरमा बस्नु भएको छैन, बिहे बसेर आन्दै बस्नु भएको छन्। मैले जुन दिनहरूमा ती कुरा सुनेको थिएँ त्यही नै रहेछ भनेर मैले बल्ल बुझेँ।
ए भनेपछि अब उहाँले नै अब अरूतिर लागेर तपाईँलाई व्यवस्था गरेको जस्तो तपाईँलाई त्यस्तो महसुस भयो, त्यो तिक्तता आउनुको कारण नै त्यही हो जस्तो लाग्छ तपाईँलाई।
हजुर। म महसुस मैले उहाँले महसुस मात्रै होइन, बल्ल देखेँ होइन। त्यो जुन बेला चाहिँ मैले सोचेको थिएँ, अहिले बल्ल उहाँले उहाँको आन्दै रहेछन् माया भनेर चाहिँ बल्ल बुझेँ मैले।
हजुर। अनि दिदी, अब जस्तो तपाईँले भन्नुभयो बुढाको त अब उसले बिहे गरेर बसिसकेको छ, बिहे भइसक्यो भन्ने कुरा गर्नुभयो होइन, तपाईँ अहिलेसम्म पनि अब आफ्नै छोराछोरी हुर्काउने भविष्य भनेर बसिरहनु भएको छ।
हजुर।
तपाईँले चाहिँ त्यस्तो जीवनमा कहिले म पनि अर्को बिहे गरौँ एउटा त्यस्तो खालको भावना कहिले आएन वा अझै पनि बिहे गरेर बस्ने त्यस्तो योजना त्यस्तो केही छ कि तपाईँको?
मैले आजसम्म त्यो योजना बनेको छैन। किनभनेदेखि म दुईवटा नानीहरू छन्, मैले बिहे गरेपछि यी नानीहरू अनि दोबाटोमा मागेर खानुपर्छ, हिँड्नुपर्छन्। तर मलाई त्यस्तो रहर पनि लागेन। एउटा बिहे गरेर मलाई यस्तो धोका पायो, मलाई जिन्दगी खाउन लाउन भने बाचा बन्धन अनि बन्धनमा बाँधेर चाहिँ बिहे गरेँ होइन। आज मलाई यो दोबाटोमा छोडेर हिँड्दाखेरि सबै पुरुष एउटै हुँदैन, भोलि पनि त्यस्तै हुन्छन्। त्यो पुरुषले भोलि पनि त्यही पुरुषले मलाई यस्तै धोका पाउँछ भन्ने विचारले चाहिँ मेरो मनमा लाग्यो। म बिहे गर्ने विचार छैन मेरो।
ए हजुर। अनि अब तपाईँले जसरी अब एउटा नानीहरूको भविष्यको लागि भनेर आफूलाई अब पछि दुःख पाउँछन् उनीहरूले भनेर बिहे नगरी बस्छु, एउटा आमाले गर्ने काम गर्नुपर्छ, त्यो अरूले गर्न सक्दैन होइन। तपाईँले जुन आमाको एउटा मन हुन्छ नि, त्यसले अब तपाईँ एउटा साहस पनि देखाउनु भयो जीवनमा होइन।
हजुर हजुर।
अनिखेर अब अहिले नानीहरू कति कतिमा पढ्दैछन् तपाईँको?
मेरो नानी चाहिँ सबैभन्दा ठुलो नानी हो। नानी चाहिँ 12को जाँच दिएर बसेछ अहिले, बाबु चाहिँ 8मा पढ्दैछ।
अनि यी नानीहरूको अब भविष्यको हुन्छ नि योजना के बनोस् भन्ने यस्तो केही छ कि, अब के सोच बनाउनु भएको छ त?
नानीहरूको लागि मैले के सोच गरेको छु भनेदेखि अनि बाउले उनीहरूले हेला गरे, तर मैले सक्दो चाहिँ उनीहरूले माया गर्छु र पढाइदिन्छु भन्ने अहिले मैले सोचेको छु। तर पढे पनि छन् नानीले होइन। मैले अनि 18 महिने कोर्स चाहिँ भेटनरीको कोर्स पढेर चाहिँ अनि प्रमाणपत्र आएर बसेको छन्। अनि अहिले पनि उसलाई म यतिसम्म सोचेको चाहिँ 3 वर्षको चाहिँ त्यो भेटनरी डक्टरै पढाइदिन्छु भन्ने चाहिँ मैले सोचेको छु। अहिले यो 18 महिनाको चाहिँ अनि ट्युसन त्यो के भन्छ लोकसेवा लड्नको लागि चाहिँ अनि अहिले ट्युसन पढिरहेछ। यसमा नाम निस्किन्छ कि पढ भनेर चाहिँ म नानीलाई जोड दिइरहेको छु। र बाबुले पनि पढ्यो भने म यस्तै केही काम चाहिँ म देखाएरै छोड्छु भन्ने मलाई एकदम इच्छा छ र मैले सोचेको छु।
ए हजुर, अब तपाईँले यसरी बिहे गर्दिनँ भन्नुभयो, बिहे नगरिकन बरु नानीहरूको भविष्यको लागि नै बाँच्छु भन्नुभएको छ होइन।
हजुर।
अनि अब आगामी तपाईँको योजनाहरू, योजना त भन्नाले अब भविष्यमा के चाहिँ अब कसरी बस्छु भन्ने खालको एउटा तपाईँलाई के छ त मनमा?
मेरो मनमा के छ भनेदेखि आज आधा उमेर त यही यस्तै दुःख सङ्कष्ट काटेर मैले बिताएँ होइन। अब चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि म नानीहरूलाई हुर्काइदिन्छु, म उनीहरू खुसी नै मेरो खुसी हो। भोलि उनीहरूले हेर्नु र नहेर्नु एउटा छुट्टै कुरा छ। अहिले चाहिँ म यी नानीहरूको प्रतीक्षा र नानीहरूकै भरै परेर बस्छु भन्ने चाहिँ मेरो अनि मैले सोचेर चाहिँ म बसेको छु।
हजुर, तपाईँले अहिले अब जे जति गरिराख्नु भएको छ होइन, एउटा आफ्नो सन्तानहरूको लागि भनेर गरिराख्नु भएको छ।
हजुर हजुर
अब तपाईँको कुरा सुन्दा हामीलाई पनि एकदम दुःख महसुस भयो अहिले होइन। तपाईँहरूको नानीहरूको प्रगतिको कामना गर्दछौँ हामी पनि होइन।
हजुर हजुर
अनि अहिले अब यसरी तपाईँ मिडियामा आउनुभएको छ, यस्ता तपाईँ जस्ता एकल अब बसिरहनुभएका तमाम दिदीबहिनीहरूले पनि यो कार्यक्रम हेरिरहेको हुनसक्छ होइन।
हजुर हजुर
उहाँहरूलाई केही भन्न चाहनुहुन्छ अब यस्तो यो बारेमा? अब यसरी कतिले त हार खाएर एकदमै आफूले आफूलाई एकदम लत्तै छाडेर हिँडेको अवस्था पनि छ होइन।
हजुर हजुर
तपाईँले चाहिँ जुन साहस देखाउनु भयो होइन, त्यो साहस देखाउनै पर्ने रहेछ भन्ने एउटा तपाईँले उदाहरण पेस गर्नुभएको छ।
हजुर।
के भन्नुहुन्छ यसरी च्यानल हेर्नुभएका दिदीबहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ त?
यसरी च्यानलमा हेलमेट गरिरहनु भएको दिदीबहिनीहरूले म के भन्न चाहन्छु भनेदेखि हामी नारीले पनि पढेर होइन पढेर चाहिँ हामी अगाडि बढ्नुपर्ने रहेछन्। अनि मैले पनि यही कुरा बुझेँ। यही अनि दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामी नानीहरू चाहिँ एउटा अनि सामानको रूपमा प्रयोग नहोस् कि एउटा सम्मानको रूपमा प्रयोग हुने काममा चाहिँ एकदम साहसी भएर अगाडि बढ्नुपर्छन्। र अनि कुनै पनि बिहे गरेर चाहिँ कुनै पनि अब त्यो पुरुषको भरै नपरिकन आफूले पनि जति सक्छ त्यही अनुसारको आफ्नो बुद्धि क्षमता जे छ त्यो चाहिँ अगाडि बढेर चाहिँ आफ्नो जीविका आफ्नो अनि जिन्दगी अगाडि बढ्न चाहिँ आफूले नै सोध्नुपर्छन्। किनभने कुनै पनि अर्काको भर परेर होइन, अर्काको हात थापेर होइन, आफ्नो हात पाउरो छ भन्जेल चाहिँ आफूले चाहिँ के काम गर्दा चाहिँ राम्रो हुन्छन्, के काम गर्दा चाहिँ मलाई फाइदा हुन्छन् भन्ने विषयमा चाहिँ एउटा निरन्तर दिएर चाहिँ अगाडि बढोस् भन्ने चाहिँ म यही कुरा अनि भन्न चाहन्छु कि यदि बौद्धरी रहेको अनि दिदीबहिनी छ भनेदेखि अनि त्यसरी होइन कि आफूले चाहिँ सकेको काम चाहिँ हामीले गरेर चाहिँ यो संसारमा हामी जिउनुपर्छ अनि भन्ने बारेमा चाहिँ भन्न चाहन्छु।
अनि दिदी, तपाईँले अहिले जस्तो आफ्नो एउटा व्यवसाय गरिरहनु भएको छ, बालबच्चा हुर्काइरहनु भएको छ, के सन्तुष्ट हुनुहुन्छ यो आफ्नो व्यवसाय आफ्नो पेसाप्रति तपाईँ अहिले?
म एकदम सन्तुष्टि छु। जुन दिन मलाई मेरो गोजीमा एक रुपियाँ पैसा थिएन होइन, अहिले वास्तवमा आएर मैले यति सङ्घर्ष गरेँ, यति दुःख गरेँ, गर्दै आउँदाखेरि मलाई अहिले नभोग र नभयो केही छैन होइन। म आफ्नो व्यवसायले गर्दा म यहाँसम्म आइपुगेको छु, नानीहरूलाई पढाउनु पुगेको छु। तर मैले एउटै व्यवसाय मात्र नभइकन होइन, मैले अनि आजसम्म यहाँसम्म आएर मैले दुई तिनवटा गाडी पनि फेरेर अनि किन्नु बाँकी छ। अहिले मेरो होटेल मात्र नभइकन एउटा अनि बस पनि छ होइन। महिनामा आम्दानी हुन्छन् 1-1.5 लाखको आम्दानी हुन्छन्, आफूले मात्रै बस्ने होइन, कारोबार त हुन्छन् 4-5 लाखकै होइनन्। तर म एकदम सन्तुष्टि छु। मलाई उहाँ जुन दिन अब दोबाटोमा छोडेर चाहिँ मलाई बौद्धरिन पुग्दा फालिदिए, दोबाटोमा फालिदिए मेरो श्रीमान।
अनि दिदी, तपाईँको जन्मथलो अर्थात् भनौँ न तपाईँको माइती चाहिँ कहाँ हो?
मेरो माइती किमदङ।
किमदङ।
हजुर,
यो कहाँ पर्छ यो?
किमदङ यो नुवा त्रिशुली हुँदै जानुपर्छ होइन, म्याकाङ गाउँपालिका अनि वडा नम्बर 2 किमदङ, सानो किमदङ।
तपाईँको जुन यो दुःखको जुन दौरान छ, जीवन सङ्घर्षको दौरानमा आफ्नो माइती पक्ष जस्तो बुवाआमाबाट केही साथ सहयोग त्यस्तो पाउनुभयो कि अब के छ त्यसको बारेमा अलिकति केही भन्न सक्नुहुन्छ?
मैले हल्का खासै भन्नुपर्दा हल्का फुल्का पाएको छु। तर म यस्तो लाग्छ कि मैले जति सङ्घर्ष दुःख गरेँ भने, मैले दुःख पाएँ भने म कसैले दुःख दिन चाहन्न भनेर चाहिँ मेरो मनको कुराहरू दुःखहरू म पोखाउँदैन थियो। तर उहाँहरूले चाहिँ देख्नुहुन्थ्यो अनि मैले बोकिसकेपछि गरिसकेपछि मात्रै देख्नुहुन्थ्यो र हल्का फुल्का चाहिँ सहयोग पाएको छु मैले।
दिदी, तपाईँको यो कथा व्यथा सुनेर हामीलाई पनि अलिकति कस्तो भने अलिकति दुःख लागेको छ। तपाईँले यत्रो सङ्घर्ष गर्नुभयो होइन, तपाईँले जबकि तपाईँको गर्भमा 7 महिनाको बच्चा हुँदादेखि नै तपाईँको श्रीमानबाट तपाईँहरू अलग हुनु पर्यो, आफैले ती बच्चालाई हुर्काउने पढाउनेदेखि लिएर विभिन्न व्यापारका विभिन्न क्षेत्रहरूमा हात हाल्नुभयो।
हजुर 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 हजुर
आज तपाईँले भनेअनुसार तपाईँसँग गाडीहरू पनि छन्, तपाईँले विभिन्न होटल व्यवसायहरू पनि गरिरहनु भएको छ, अहिले सन्तुष्ट छु भन्नुभएको छ होइन।
हजुर हजुर हजुर।
यो चाहिँ हामीलाई के लाग्छ भने एउटा साहसी महिलाले मात्रै गर्न सक्ने काम हो। एउटा आमाले आफ्नो बच्चाहरूको भविष्यको लागि र एउटा हिम्मत भएको नारीले मात्रै गर्ने सक्ने काम हो जस्तो लाग्छ होइन।
हजुर हजुर।
तपाईँको कथा व्यथा हामीले च्यानल मार्फत दिन पाउँदा हामीलाई पनि खुसी लागेको छ। यहाँसम्म आइदिनु भयो, तपाईँहरूको कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल।
यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद भाइहरूलाई पनि, मलाई यहाँसम्म यसरी तपाईँहरूको च्यानलमा यसरी दुःखहरू व्यथा, आफ्नो व्यथाहरू, आफ्नो कथाहरू पुगाउन पाउँदा धेरै खुसी लाग्यो। र यहाँसम्म भइहरूले नि यतिसम्म अनि सङ्घर्ष अनि मेरो जुन कुराहरू खिचेर सङ्घर्ष गरिदिनु भएको लागि अनि भाइहरूलाई पनि धन्यवाद।